नेपालकै सबैभन्दा अग्लो टावरको रेस्टुरेन्ट कस्तो छ त? Let's find out. So रेस्टुरेन्टमा जाने भयो भने इन्ट्रेन्स टिकट काट्नु पर्ने रहेछ र यहाँको इन्भाइरोमेन्ट पिसफुल थियो, राम्रो थियो यार। सो एलिभेटरमा चाहिँ फेरि 23rd फ्लोरसम्म मात्र जान मिल्दो रहेछ। यो फ्लोरमा चाहिँ कफी र बेभरेजहरूको लागि क्याफे रहेछ। क्याफेको इन्टेरियर दामी थियो, युनिक स्पेस थियो। यहाँ चाहिँ मैले आइस्ड कफी अर्डर गरेँ, जुनको टेस्ट चाहिँ डिसेन्ट नै थियो। प्राइस चाहिँ फेरि नर्मल फ्यान्सी रेस्टुरेन्टहरू भन्दा पनि अलि एक्सपेन्सिभ नै थियो, तर I guess अब ठाउँ र एक्सपिरियन्स अनुसार फेयर नै हो। सो यसको माथिको फ्लोरमा चाहिँ मेन रेस्टुरेन्ट रहेछ र यहाँको चाहिँ black and gold interior theme मलाई युनिक लाग्यो, तर फुडको लागि चाहिँ अलि धेरै वेट गर्नु पर्यो। फुडहरूको प्लेटिङ चाहिँ फेरि दामी थियो र टेस्ट पनि मिठो थियो। स्पेसली यो मोमो चाहिँ मलाई बवाल मिठो लाग्यो र यो चिकन फिलेट पनि मिठै थियो। सो टोटल चाहिँ 1500 जति भएछ। अनि सरप्राइजिङली यो टावरमा क्लब पनि रहेछ र टपमा चाहिँ यो एडभेन्चरस एक्टिभिटी ट्राई गर्न मिल्दो रहेछ। यसरी नै म हजारौँ फिट माथि डाइनिङ गर्नको लागि स्काई क्याफे भनेर रेस्टुरेन्ट पनि गएँ र सुपर बाइक्सदेखि दामी दामी डेकोरेसन भएको रेस्टुरेन्ट र जङ्गलै जङ्गलको बिचमा भएको रेस्टुरेन्ट पनि गएँ। फुल भिडियो मेरो युट्युब च्यानल 4LT मा छ, हेर्नु होला।